परिन्न पछाडि नयाँ नयाँ भिडियो सबैभन्दा अगाडि हेर्नुहोस् पल टिभी च्यानल। सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बटन क्लिक गर्नुहोस्।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र विशेष गरेर तपाईँको ठाउँमा कुनै समस्याहरू छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामी पनि विभिन्न ठाउँहरूमा भएका गतिविधिहरूलाई तपाईँ सामु प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। र यतिखेर म जितपुर सिमरा उपमहानगरपालिकाका विभिन्न वडाहरूमा राहतहरू वितरण भइरहेको छ र यो राहतहरू कसरी वितरण भयो, केही वडाहरूमा वितरण गर्न बाँकी छ र केही वडाहरूले वितरण गरिसकेको छ। यो विषयमा हामी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 मा पनि राहत वितरण कार्यक्रम सम्पन्न भइसकेको छ वडाको सहभागितामा। र 2 नम्बरमा कसरी राहतहरू वितरण भयो, त्यहाँ कस्ता कस्ता गतिविधिहरू गरिँदैछ भन्ने विषयमा यतिखेर हामी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष तिलक श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तिलकजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद भाइ।
के छ तपाईँहरूको वडामा आज लकडाउनको 15 दिन भइसक्दाखेरि तपाईँहरूले गर्नुभएको गतिविधिहरू चाहिँ संक्षिप्त रूपमा बताइदिनु न, के के गर्नुभयो?
जस्तो रातको चाहिँ सवालमा कस्तो भने हामीले एउटा टोल विकास संस्थालाई एउटा खालको हामीले जुन समिति बनाइयो, मूल समिति जुन मेरै वडाकै वडा अध्यक्षकै संयोजकतामा चाहिँ समिति बनाइसकेपछि त्यसपछि त्यहाँ हाम्रो नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी र अनि त्यसपछि स्कुलको र हाम्रो स्वास्थ्यको चाहिँ प्रतिनिधि र राजनीतिक दल लगायत सबै ती हाम्रो जनप्रतिनिधि लगायत सबै ती बसेर एउटा बैठक भयो। बैठकमा चाहिँ निर्णय भयो। निर्णय भइसकेपछि यो जुन अहिले जुन महामारीको जुन यो कोभिड-19 यो चाहिँ अहिले जुन महामारी छ विश्वमा, हाम्रो नेपालमा पनि धेरै नै अब यो सङ्ख्या बढ्दै अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। किनभने अहिले लकडाउनको अवस्थामा जुन ज्याला मजदुरी खानेहरूले चाहिँ खान नपाएको अवस्थामा त्यो अनुसारको सरकारले एउटा नीति नियम ल्यायो, नीति नियम अनुसार नै हामी चलेको। र हामीले चाहिँ के गर्यो भने हाम्रो 2 नम्बर वडा पनि ठुलो हो होइन, त्यो अनुसारले हामीले टोल विकास संस्थालाई चाहिँ दिने भनेर निर्णय पनि गरियो। हामीले जुन त्यो 17-18 जनाको समितिले निर्णय पनि गर्यो, टोल विकास संस्थालाई नै जिम्मा दिने, अब त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ बाँड्नुहुन्छ टोल टोलमा लगाएर भनिसकेपछि हामीले यो अहिले यो जुन यो महामारीको उसमा ग्यादरिङ गर्नुपर्ने अवस्था छैन भन्ने हिसाबले हामीले टोल टोलको चाहिँ अध्यक्ष, सचिव र कोषाध्यक्षलाई बोलाएर अनि त्यसपछि हामीले उहाँहरूलाई हस्तान्तरण गरेर उहाँको आफ्नो टोलमा चाहिँ लगेर चाहिँ वितरण गरेको अवस्था। र एउटा कुरा के आयो भने अब यो कस्तो भने ज्याला मजदुरी गरेर खाने व्यक्ति जुन जनताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ राहतको लागि जुन सरकारबाट नीति नियमअनुसार हामीले त्यो गरेको। र यहाँ चाहिँ कस्तो भयो भने तपाईँको चाहिँ यो दुई तले घरले पनि राहत पाउनुपर्ने चाहिँ आवाजहरू आउने होइन। त्यसपछि अब घरमा चामल छ, उहाँले पनि
जस्तै वडा अध्यक्ष, म तपाईँकै भनाइमै आउन चाहन्छु। यो व्यापक जनगुनासो 2 नम्बर वडामा चाहिँ अति विपन्नले भन्दा पनि अति सम्पन्नले चाहिँ राहत पायो भन्ने व्यापक जनगुनासो आएको छ। यो विषय चाहिँ कसरी भयो, यस्तो कसरी हुन गयो?
होइन यस्तो हो। अब जस्तो यो हाम्रो चौधरा टोल विकास समिति छ, जस्तो सम्झौता टोल, त्यसपछि कामा टोल, पशुपति टोल। पशुपति टोलमा नै हल्का अलिकति विवाद भएछ त्यहाँ, हेर्नुहोस् है। हल्का त्यहाँ के भयो भने नाम टिपेकोहरूलाई त्यो हाम्रो भएन, राहत भएन भन्ने विषय कुरा पनि आयो। त्यस विषयमा म आज बिहान गएर सबैजना त्यहाँ सबैलाई भेटेर चाहिँ आइयो। आइसकेपछि किनभने यो सिर्जना टोलमा पनि खासै त्यहाँ केही पनि भएन, जुन पाउनुपर्ने जुन जसले ज्याला मजदुरी गरेर खानुपर्ने हो त्यसलाई पाउँदा राम्रो भन्ने विषय कुरा पनि आयो त्यहाँ।
जस्तो कि एउटा टोल विकास समितिले चाहिँ तपाईँलाई नाम सिफारिस गरिरहँदाखेरि चाहिँ त्यो अन्तिम नामावली सार्वजनिक गर्ने, अन्तिम नाम टुङ्गो लाउनु त तपाईँको अधिकारको विषय हो नि त, तपाईँले त्यो चाहिँ किन नामहरू चाहिँ छनौट गर्न सक्नु भएन?
जस्तो होइन, त्यो यस्तो हो, नाम त सङ्कलन हामीसँग छ होइन, किनभने 400 जनाको नाम सङ्कलन गर्दाखेरि हाम्रो कर्मचारी पनि त अब अहिले यो लकडाउनको टाइममा होइन सचिवज्यू जोस् आइपुग्नु भयो होइन, अब उहाँले मात्रै सकिँदैन, सक्ने कुरा होइन। 400 जनाको चाहिँ लगत उठाउँदाखेरि त तपाईँहरू आएर हेर्न सक्नुहुन्छ भाइ, आउनुहोस् होइन, आउनुहोस्। 400 जनाको प्याकेजलाई हामीले टोल विकास संस्थालाई चाहिँ हामीले जिम्मा दिइसकेपछि हाम्रो कुनै टोल विकास संस्थामा हामीले राहत बाँड्न सकेका छैन। हेर्नुहोस्, त्यो स्थिति आएको छ। राहत बाँड्दै गइयो, टोल विकास संस्थाको चाहिँ प्रतिनिधिहरूलाई चाहिँ हामीले चाहिँ अध्यक्षहरूलाई चाहिँ पठाइयो, त्यहाँ चाहिँ तपाईँको चाहिँ हङ्गामा हुने अवस्था पनि आएको छ। हेर्नुहोस्, सबैले राहत पाउनु पर्यो भन्ने विषय कुराहरू नै आएको छ। सबैले राहत पाउनु पर्ने भने त कसरी राहत पाउने त?
अब तपाईँको वडाले चाहिँ तपाईँको वडाले हजुर,
जसले ज्याला सुन्नुहोस् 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 सुन्नुहोस्, जसले ज्याला मजदुरी गर्छ, अहिले ज्याला मजदुरी गर्ने चाहिँ काम छैन, काम पाएको छैन, त्यसको त छाक के अरे चुलो निभ्यो।
सरकारले नै यसको त केही मापदण्डहरू बनाइदिएको थियो नि त, राहत वितरण चाहिँ यो क्याटेगोरीको लागि चाहिँ बाँड्न सकिन्छ भनेर, त्यसमा त ध्यान नदिएको पुग्यो देखियो नि त।
होइन, ध्यान नदिएको त्यो हाम्रो चाहिँ ध्यान एकदम पुगेको छ होइन। टोल विकास संस्थालाई नै हामीले जिम्मा दिएको हो, नामले तपाईँहरू सङ्कलन गरेर ल्याइदिनुहोस्। हाम्रो 17 जनाको चाहिँ कमिटीले पनि निर्णय गरेको छ, टोल विकास संस्थालाई बढाउने, हाम्रो हस्तान्तरण गर्ने, उहाँहरूले जे गरेर चाहिँ उहाँहरूले चाहिँ पहिचान गरेर ल्याउनुहुन्छ, त्यो अनुसार हामी जाने भनेर चाहिँ हामीले निर्णय गरे पनि छ। हेर्नुहोस्, मेरो जुन म अहिले संयोजक त हो, वडा अध्यक्ष संयोजक चाहिँ एउटा नेपाल सरकारले चाहिँ तोकेर पठाएको हो होइन। त्यसमा मेरो जुन जनताले पाउनुपर्ने जुन राहत पाउने जनताले त्यो पाउनुपर्छ, मेरो अधिकार हो, अधिकार त्यसले पाउनुपर्छ, उहाँले चाहिँ खान पाउनुपर्छ र दुई तले घर र 2-4 हजार 5 हजार दिनमा कमाउने पसलवालाले राहत खोज्नु हुँदैन, बरु उहाँले सहयोग गर्नुपर्छ भन्ने मेरो माग हो।
अब जस्तो कि अब पाउनेले पाइहाले होइन, यसमा पनि तपाईँको वडामा अति विपन्नहरू अझै पनि छुटेका छन् भने चाहिँ त्यसलाई अब कसरी चाहिँ नामहरू निकालेर उहाँहरूलाई चाहिँ के व्यवस्था गर्नुहुन्छ?
होइन, अब यो हामीले कस्तो गर्छौँ भने अब यो एक खालको एकचोटि हामीले बाँडिहाल्यो 400 चाहिँ प्याकेज होइन, 400 प्याकेज हामीले बाँड्यो, 20 किलो चामल, 2 केजी दाल, 1 किलो चाहिँ नुन, 1 लिटर तेल होइन, त्यो हिसाबले हामीले बाँड्यो। अब हाम्रो सयपत्री टोल विकास संस्थाको हामीले दिनु सकिएको छैन। हेर्नुहोस् है, यहाँ अब अस्ति हामीले राहत बाँड्दाखेरि वडामा हामीले गर्नु सकेन, किनभने फैली ठाउँ पनि थियो, किनभने यता अहिले यो गर्मीको टाइममा चाहिँ फैली पनि थियो, फैली ठाउँ थियो। हामीले राधाकृष्णमै चाहिँ त्यहाँ सामुदायिक वनमा चाहिँ हामीले कलेक्सन गऱ्यो, त्यहीँ राखियो, स्टोक गरियो। त्यहीँबाट चाहिँ हामीले टोटलको चाहिँ उहाँहरूलाई बोलाए, त्यो अनुसारले हामीले चाहिँ ट्र्याक्टर गाडीमा अथवा के अरे म्याजिकमा हामीले चाहिँ उहाँहरूलाई टोटलमा पठाइयो। हेर्नुहोस्,
अध्यक्ष, जस्तो कि तपाईँले भन्नुभयो 400 घरधुरीलाई दियो, अझै पनि एउटा सिँगै टोल बाँकी छ भनेर भन्नुभयो होइन। जितपुर सिमरा उपमहानगरपालिकाको 2 नम्बर वडा भनेको 1, 2, 3 मै सम्पन्न वडाको रूपमा मानिन्छ, यहाँ बस्नेहरू चाहिँ त्यति सम्पन्नको आँकडामा आउन सक्छ, तर पनि यो त धेरै सङ्ख्यामा तपाईँहरूले बाँड्दा पनि अझै पनि छुट्या छ भन्नु त लाजे मर्नु भयो नि त होइन?
होइन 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 भाइ, यस्तो किन बेच भाइ, यस्तो ल 2 नम्बर वडामा सबै चिजको सम्पन्न छ भन्ने कुरो यो हाम्रो उपमहानगरपालिकाले नै भन्छन् होइन। अब के अरे कार्यालयहरू मात्रै भएर त्यो सम्पन्न भएर भएन नि, ज्याला मात्रै गरेर खाने त छ नि त, त्यो पनि त अकल गर्नु पऱ्यो नि त होइन। 2 नम्बर वडा ठुलो छ, ठिक छ। यहाँ जुन केन्द्र, जुन अहिले हाम्रो केन्द्र त जितपुर हो मेन त, अब किनभने सिमरा चोक त हो नि त, सिमरा बजार हो होइन। किनभने यहाँ चाहिँ जताततै मान्छे ठोकिन्छ, त्यो अनुसारले बुझिदिनु पऱ्यो नि त। किनभने यहाँ चाहिँ इन्डस्ट्रीहरू त्यो धेरै छन् होइन। अब यो ठेकदारबाट काम गर्नेहरू होइन, अब हामीले के अरे यो चाहिँ ठेकदारबाट काम गर्नेलाई चाहिँ हामीले त्यो त अब अहिले ठेकदारबाट काम गर्नु त पाइएन होइन, त्यो त मरियो, त्यो जनता त आगो त्यो निभेको छ। त्यसलाई हामीले हेर्ने हो, विशेष गरी हेर्ने भनेको त्यसलाई हेर्ने हो, त्यो जनतालाई हेर्ने हो।
हुन्छ अध्यक्ष, हामी फेरि पनि तपाईँसँग सम्पर्कमा जोडिरहनेछौँ, अहिले भने हामी छुट्टिन्छौँ।
हस् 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 हस्।
हस्, नमस्ते। उहाँ हुनुहुन्थ्यो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तिलक श्रेष्ठसँग हामीले कुराकानी गऱ्यौँ। 2 नम्बर वडामा करिब 400 घरधुरीलाई राहत वितरण गरिसकेको छ र यसमा अझै पनि एउटा सिँगै टोल बाँकी छ भनेर उहाँले जानकारी गराउनु भयो। र व्यापक जनगुनासो आयो हामीलाई कि 2 नम्बर वडामा चाहिँ अति विपन्नले भन्दा पनि सम्पन्नले चाहिँ राहत पाए, के गर्ने होला भनेर चाहिँ जनगुनासो बढी आएपछि हामीले उहाँलाई टेलिफोन सम्पर्क गरेर विशेष गरेर हामी तपाईँको चाहिँ आफ्नो क्षेत्रमा तपाईँलाई समस्या परेको छ या तपाईँको छिमेकीहरूलाई समस्या परेको छ, तपाईँको समाजमा समस्या देख्नु भएको छ भने, तपाईँलाई कुनै जिज्ञासा लागेको छ भने हामीलाई राख्न सक्नुहुन्छ। हामी त्यो विषयमा सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। कलैया उपमहानगरपालिकाका नगर प्रमुख यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजेश राय यादव। स्वागत छ मेयर साहब यहाँलाई।
ल धन्यवाद।
के छ कलैयाको समग्र स्थितिहरू, कोरोना रोकथामको लागि उपमहानगरपालिकाले गरेका चाहिँ गतिविधिहरू के के छन्, संक्षिप्त बताइदिनु न।
अब त हाम्रो त सुनमा अभिमुखीकरण कार्यक्रम गरियो प्रत्येक वार्डमा र साबुन वितरण घर घरमा गएर पुर्याउने र टोलमा टोल सभा जस्तो पहिला नै लकडाउनभन्दा पहिला यो गरिएको हो। लकडाउन हुने बेलामा मास्कहरू वितरण गरियो सेनिटाइज, र त्यतिखेर हामीहरूले लामखुट्टेको औषधि छर्यौँ। त्यसपछि क्लोरिन पाउडर पुरै कलैया उपमहानगरपालिकामा छरेको छौँ र अहिले आएर गरिब त्यो रोजगारी नभएको व्यक्तिहरूलाई यो रासनको व्यवस्था मिलाएको छौँ। तपाईँ
जस्तै मेयर साहब, अहिले चाहिँ विभिन्न स्थानीय निकायहरूले, स्थानीय तहहरूले चाहिँ अति विपन्न परिवारहरू, ज्याला मजदुरी गर्नेहरूलाई चाहिँ राहतहरू वितरण गरिरहेको छ होइन। तपाईँको उपमहानगरपालिका कलैया उपमहानगरपालिकामा चाहिँ अहिलेसम्म कतिवटा वडामा राहत वितरण भयो र कतिवटामा बाँकी छ?
लमसम 2-3 वटामा सकेको छ र लमसम 18-20 वटामा कार्यक्रम चलेको छ र 5-7 वटा वार्डमा, 7-8 वटा वार्डमा भोलिदेखि र अरू केहीमा पर्सिदेखि वितरण हुन्छ।
मेयर साहब, मैले एउटा सामाजिक सञ्जालमा आएको एउटा जनगुनासोलाई तपाईँलाई राख्न चाहन्छु कि कलैया उपमहानगरपालिकाको 14 नम्बर वडामा चाहिँ त्यहाँ ब्ल्याङ्क पेपरमा नाम लेखेर चाहिँ सही छाप गर्यो, तर त्यहाँ चाहिँ राहत पाएको विवरणहरू चाहिँ त्यहाँ चाहिँ लेखिएको छैन, त्यो पछि भर्ने गरी चाहिँ लेखिएको छ भनेर चाहिँ सामाजिक सञ्जालमा व्यापक गुनासोहरू आएका छन्। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
अब काम गर्दाखेरि अलि राम्रो नराम्रो हुन्छ, तर कलैया उपमहानगरपालिकाले एउटा मापदण्ड तोकेको छ, जसले कि चामल 15 केजी, आलु 5 केजी, नुन 1 केजी र खाने तोरीको तेल आधा लिटर र दाल 1 केजीदेखि कुनै वार्डमा 1 केजी छ, कुनै वार्डमा 1.5 देखि 2 केजीसम्म छ। हाम्रो यति मापदण्ड कलैया उपमहानगरपालिकाले यति तोकेको मापदण्ड छ।
जस्तै मेयर साहब, यसरी चाहिँ गर्दाखेरि भोलि त व्यापक अनियमितता हुने सम्भावना त बढ्यो नि त होइन?
अब यसमा के गरिएको छ भने सबै वार्डहरूमा सर्कुलर गरिएको छ र हामी पनि ठाउँ ठाउँमा अनुगमन गरेको छौँ र छानबिन गराएको छौँ। के छ भने कि सर्वदलीय सर्वपक्षीय निर्णय गरेर माथि वितरण गर्ने यो, र त्यसमा
यो घटनाको विषयमा तपाईँलाई चाहिँ जानकारी थियो कि थिएन?
यो जानकारी मलाई 2-3 बजेतिर, 3 बजेतिर मलाई यो थाहा भएको हो, यसको मेसेज आएको हो।
हजुर।
अब के छ कि त्यो हतार हतारमा यो कार्यक्रमहरू छ, नत्र त्यही फर्मेटमा नै छपाएर यो बाँड्दा हुन्थ्यो, तर त्यो फर्मेटमा थियो।
जब त्यो तपाईँलाई चाहिँ जानकारी भएपछि तपाईँले चाहिँ कस्तो खालको निर्देशन दिनुभयो काम गर्नलाई?
अब त्यो खालेलाई त्यो के छ त्यो कि अब त्यसलाई अब भोलिदेखि जुन वितरण हुन्छ नि एकदम लेखेर नै फारममा सही गराउँछौँ हामीहरू। अब त्यतिखेरसम्म त अब वितरण प्रक्रिया लास्टमा थियो एकदमै यो 14 नम्बर वार्डको। र हाम्रो
मेयर साहब, अहिले कलैया उपमहानगरपालिकाले तयार गरेको चाहिँ अस्पताल, अस्थायी अस्पतालमा कतिजना चाहिँ क्वारेन्टाइनमा बसेका छन्?
क्वारेन्टाइनमा हाम्रो 4 बजी आएको, त्यतिखेर 9 जना र बेलुका मलाई लाग्छ 6, 6:30 बजीतिर आयो कि मोतियाबाट फेरि 4 जना चाहिँ क्वारेन्टाइनमा ल्याएर राख्ने हो।
त्यसमा स्थायी बसोबास गर्दै आएका छन् कि विदेशबाट आउनेहरू छन्?
के अहिले बुझिएन?
विदेशबाट आउनेहरू छन् कि नेपालमा स्थायी बसोबास गर्दै आएकाहरू बसेका छन् क्वारेन्टाइनमा?
अब यसमा बसेका यो नेपालबाट भारत छिरिरहेका उहाँहरू नै हो।
हुन्छ मेयर साहब, फेरि पनि आउँदो दिनमा यहाँसँग कुराकानी हुनेछ। अहिलेलाई भने समय र संवादको लागि धन्यवाद दिँदै हामी छुट्टिन चाहन्छौँ।
ल नमस्ते।
उहाँ हुनुहुन्थ्यो कलैया उपमहानगरपालिकाका नगर प्रमुख मेयर राजेश राय यादवसँग हामीले कुराकानी गऱ्यौँ र कलैया उपमहानगरपालिकाको 14 नम्बर वडामा चाहिँ कसरी त्यहाँ राहत वितरण गरिरहेछ भन्दा नामावली लेखेर उहाँहरूको सही छाप मात्रै गराइएको छ र बाँकी खाद्यान्न सामग्री र नगद सहितको चाहिँ भर्ने ठाउँ चाहिँ खाली नै राखेर त्यसै राहत वितरण गरिएको रहेछ। यो चाहिँ भोलिको दिनमा हुन सक्ने व्यापक अनियमितताको एउटा उदाहरण हो भनेर विभिन्न सामाजिक सञ्जालहरूमा जब गुनासो आएपछि हामीले त्यो विषयमा उहाँसँग कुराकानी गऱ्यौँ र तपाईँको ठाउँमा पनि यस्ता समस्याहरू छन् भने हामीलाई जानकारी गर्न सक्नुहुन्छ। हामी सम्बन्धितसँग सम्पर्क गरेर यो समस्याको समाधानको खोजी गर्नेछौँ।
Thanks for watching Pol TV. Don't forget to subscribe and press the bell icon.